18 वर्षदेखि यो कुरा भन्दै आयौँ। त्यो एकता अब राष्ट्रिय झन्डामा मात्र हुन्छ भनेर हामी भन्दै आयौँ।
दमनको सहारा लिनुभयो र यसलाई कमजोर ठान्नुभयो भने बढारिनुपर्ने परिस्थिति आउन सक्छ।
हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभएसम्म आन्दोलन निरन्तर रूपमा जारी रहनेछ।
आज चाहिँ साँच्चीकै सँगै बसेर लिखित नै गरेर सही गरेरै गर्नु पर्यो भन्ने देशवासीको।
गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनैपर्छ।
हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने संकल्पका साथ हामी सङ्घर्षको मैदानमा उत्रिएका छौँ।
अहिलेको लुटतन्त्रले नै देशलाई ठिक लगाउँछ भन्नेहरू यता कतै अल्मलिएर बसेका छन् भने उनीहरू पनि उता जानुपर्छ, तर उता रहेकाहरू पनि अब आउने बेला भयो, यो किताबमा आउने बेला भयो।
राजा नरहे यो देश रहन्न, अब चाहिँ काम पक्का हो भन्ने कुराको विश्वास गर्दा हुन्छ। हाम्रो वचनबद्धता छ भन्ने कुरा दोहोऱ्याउन, भन्न र यहाँहरूलाई जानकारी दिन उभिएको मात्रै हो।
हामीले अघि घोषणामा त भन्यौँ जेठ 15बाट, तर वास्तवमा आजबाट आन्दोलनको प्रारम्भ भएको छ। हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो, हामी छुट्नेवाला छैनौँ। राज संस्थाको कुरा गर्नु भनेको लोकतन्त्रको विरोध गर्नु होइन। जहाँ राज संस्था छ त्यहाँ लोकतन्त्र उन्नत छ र त्यहाँका जनता सबभन्दा बेसी खुसी छन्।
र राज संस्थाको एजेन्डा स्थापित नभएसम्म निरन्तर आन्दोलन गरिरहने संकल्पका साथ एक ठाउँमा भेला भएका निष्कर्षमा पुर्याउने, सफल तुल्याउने जिम्मेवारी पनि राजेन्द्र लिङ्देनले अब निर्वाह गर्नुहुनेछ। तपाईँ हामीले युद्ध स्तरमा काम गर्नुपर्छ। यो एउटा पार्टीको आन्दोलन होइन, यो नेपाल प्राज्ञिक मञ्चदेखि विश्व हिन्दू महासंघसम्म आबद्ध रहेको सबै जनताको साझा आन्दोलन हो।
आजको दिन तपाईहरू जस्तै तपाईहरूलाई पनि अवश्य त्यो लागेको होला कि जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि आज हामी यहाँ बसेर प्राप्त गरिरहेछौँ जस्तो लाग्छ। त्यसको मतलब राजा नरहे यो देश रहन्न, हामी सधैँ भन्दै आएको कुरा हो। राजा र जनताको बिचमा चुडिएको त्यो धागोलाई जोड्नलाई हामीहरू यहाँ बसेका छौँ। त्यो हाम्रो वचनबद्धता हो, त्यो हाम्रो इमान्दारीपूर्वकको तपस्या हो र मुलुकप्रतिको माया हो। संसारको कुनै देश पहिचान बेगरको हुँदैन। हामीलाई हाम्रो पहिचानबाट वञ्चित गराइएको अवस्थाबाट त्यो पहिचानलाई हाम्रो धर्म, संस्कार एवं संस्कृतिसँग जोडेर फेरि एकपटक सबल र बलियो राष्ट्र बनाउने जो अभियान यहाँ तपाईँ हामी सबैको थियो, त्यसमा छिटपुट तौरले एक्लै एक्लै गरेर वा केही मिलिजुलीले मात्रै गरेर नपुगेको अवस्थामा यो बृहत एकता जो भएको छ, अब चाहिँ काम पक्का हो भन्ने कुराको विश्वास गर्दा हुन्छ। गएको लगभग 20 वर्षदेखि भन्छु म, त्यसो त राजनीति जिन्दगी नै राजनीतिमा बिताइयो, तर विशेष गरी श्री 5 महाराज सरकारबाट गद्दी त्यागिसकेपछि राजाले गद्दी त्यागेर सुख पाइँदैन, राजाको वंशले यसमा अल्छी गरेर सुख पाइँदैन, राजा नभए यो देश चल्दैन, हाम्रै स्वार्थको लागि पनि राजा चाहियो भनेर एक्लैले होस्, मिलिजुली होस्, समूह समूहमा होस् अथवा जे जे तरिकाले होस्, हामी गएका 18 वर्षदेखि यो कुरा भन्दै आयौँ। त्यो एकता अब राष्ट्रिय झन्डामा मात्र हुन्छ भनेर हामी भन्दै आयौँ। आज ती सारा कुराले जग हालेको छ। मलाई जिन्दगीमा योभन्दा ठुलो खुसी अरू केही छैन। राष्ट्रै नरहे के रहनु, मैले अरू कसैको अरू थप निवेदन गरिराख्नु परेन। म आज यहाँ यसभन्दा अघि पनि हामीहरूले केही समय अगाडि हाम्रो राप्रपाका अध्यक्षजी, राप्रपा नेपालका अध्यक्षजी र अरू सङ्घ संस्थाका साथीहरूसँग हामी सहकार्यमा सँगै बसिसकेकै हौँ। तर पनि त्यो सहकार्यमा बसेको कुराले पनि नपुगेर अस्ति एकछिन रत्न पार्कमा हात उठाएको कुराले पनि नपुगेर मान्छे धेरै खुसी त भए देशभरि, तर नपुगेर आज चाहिँ साँच्चीकै सँगै बसेर लिखित नै गरेर सही गरेरै गर्नु पर्यो भन्ने देशवासीको आह्वान भएको हुनाले म फेरि उपस्थित भएको मात्रै हुँ। योभन्दा बढी थप भनिरहनु पर्ने यो सभामा केही पनि छैन, किनभने यहाँ कोही भन्दा कोही कम छैन। हरेकले यत्रो ठुल्ठुलो योगदान गर्नुभएको छ। म जो अनुहार यहाँ देखिराखेको छु, महापुरुषहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। अब यहाँ केशरबहादुरले लामो कुरा सुनाइरहनु पर्ने कुरा केही छैन। मेची र महाकालीमै सुनाउला, बाँकी कुरा त युट्युबमा टेलिभिजनमा सधैँ सुनाइराखेकै छ। यो दोहोऱ्याएर किन सुनाइरहनु पर्यो र? म खालि राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय शक्ति नेपालसँग आबद्ध विशिष्ट संस्थाहरूको पनि यसमा संयुक्त हाम्रो वचनबद्धता छ भन्ने कुरा दोहोऱ्याउन, भन्न र यहाँहरूलाई जानकारी दिन उभिएको मात्रै हो। हाम्रो नेपाली काङ्ग्रेस बीपीसँग सहकार्य गरेको निकै भयो, राष्ट्रिय सरोकार मञ्चसँग सहकार्य गरेको निकै भयो, कालु पाँडे प्रतिष्ठानसँग सहकार्य गरेको निकै भयो, बहादुर शाह प्रतिष्ठानसँग सहकार्य गरेको निकै भयो। यस्तो सहकार्य व्यक्ति, समूह र संस्थाहरूसँग हामीले धेरै गर्यौँ, धेरै गर्यौँ। ती सारा धेरैहरूसँग पनि कमसेकम आज यहाँ उपस्थित नहुनुभएका साथीहरू र संस्थाका प्रमुखहरूसँग कमसेकम टेलिफोनमा कुरा गरेर आज यस्तो हुँदैछ, म तपाईँहरूको नाम लिन्छु, तपाईँहरूको स्वीकृति सहमति छ कि छैन भनेर सोधेरै म यहाँ आएको हुनाले मैले यति नाम यहाँहरूको अगाडि भने। यति मात्र होइन, अरू व्यक्ति विशेष व्यक्तित्व अनगिन्ती हुनुहुन्छ। भोलिदेखि नै स्थितिमा धेरै फरक पर्ला जस्तो मलाई लागेको छ। फरक नपरेदेखि मेहनत गर्ने तपाईँ हामी छँदैछौँ, बसौँला, मेहनत गर्नुहोला। अब चाँडै नै मुलुकले एउटा सम्वर्धनवादी राजनीतिको नेतृत्व विश्व सामु प्रस्तुत गर्नेछ। राजासहितको प्रजातन्त्रको सुनौलो इतिहास फेरि प्रारम्भ हुनेछ। प्रजातन्त्रको अझ बढी सुदृढ, सक्षम र सबल जग बस्नेछ भन्ने आशाका साथ म तपाईँहरूसँग यो प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई बिदा हुन्छु। धेरै धन्यवाद।
आज वर्तमान व्यवस्थाको विकल्प चाहने, देशमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी, भ्रष्टाचारको अन्त्य र देशमा सुशासन विकासको चाहना राख्ने आम नेपालीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। आजबाट हामीले अघि घोषणामा त भन्यौँ जेठ 15बाट, तर वास्तवमा आजबाट आन्दोलनको प्रारम्भ भएको छ। आज यो ऐतिहासिक दिन हो। म यसमा आफ्नो मेहनत लगाउनु हुने सबै नेताहरूलाई र यो चाहना राखेर निरन्तर रूपमा आवाज उठाउने सबै देशवासीहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अब हामीले लामो समयदेखि जुन भन्दै आएका थियौँ कि देशमा एउटा ध्रुवीकरणको खाँचो छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियौँ, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ र म यो मौका पारेर सम्पूर्ण देशवासीहरू, खास गरी आजको दिनसम्म औपचारिक रूपमा राज संस्था हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने राजनैतिक दल र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राज संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब बेला भयो, अब गणतन्त्र धर्मनिरपेक्षताले नै देशलाई ठिक लगाउँछ, अहिलेको लुटतन्त्रले नै देशलाई ठिक लगाउँछ भन्नेहरू यता कतै अल्मलिएर बसेका छन् भने उनीहरू पनि उता जानुपर्छ, तर उता रहेकाहरू पनि अब आउने बेला भयो, यो किताबमा आउने बेला भयो। त्यस कारणले अब यो ध्रुवीकरणमा सामेल हुन म अन्य अहिले कथित गणतन्त्रको पक्षमा रहेका, धर्मनिरपेक्षताको पक्षमा रहेका र 62-63 को परिवर्तनलाई परिवर्तन मान्नेहरू त्यो समूहमा रहेकाहरूलाई पनि अब किताब परिवर्तन गर्न र आफ्नो किताबमा आउन म आह्वान गर्न चाहन्छु। जेठ 15 गतेबाट जुन हामीले आन्दोलनको अहिले सामूहिक रूपमा उद्घोष गरेका छौँ, त्यो आन्दोलन केवल कुनै एउटा पार्टीको लागि, कुनै एउटा समूहको लागि होइन, कुनै व्यक्तिको राजनीतिक अभिष्ट पुरा गर्नको लागि होइन, त्यो आन्दोलन देशको लागि हो, देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो। त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो र हामी सबैको साझा आन्दोलन हो। अहिले हामी देख्दाखेरि नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई यो आन्दोलनमा सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यो आन्दोलन एउटा निष्कर्षमा नपुगिकन, अघि नवराज दाईले पढ्न छुटाउनु भएछ, हामीले लेखेका छौँ, कमल दाईले भन्दै हुनुहुन्थ्यो, अब निष्कर्षमा नपुगिकन हामी छुट्नेवाला छैनौँ। म यस मौका पारेर सरकारको नेतृत्व गरिराखेका राजनैतिक दलहरूलाई, अहिलेको प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अब देशले थप क्षति नबिहोरोस् भन्नका लागि हामी आग्रह गर्न चाहन्छौँ, समय छ, सम्झौताको लागि तयारी गर्नुहोस्। देश एउटा टुङ्गोमा पुगिसकेको छ, देश अब यहीँ बसिराख्न सक्दैन। हामीले जे कुरा उठाइराखेका छौँ, जे कुरा भनिराखेका छौँ, अहिलेको यो आन्दोलनले जुन मुद्दाहरू अगाडि उठाइराखेको छ त्यो पछाडि फर्कने होइन। हामीले राज संस्थाको कुरा गरेको, हामीले हिन्दू राष्ट्रको कुरा गरेको भनेको पछाडि फर्कने कुरा गरेको होइन। हामीले देश यही अवस्थामा बसिराख्न सक्दैन, अब नयाँ सम्झौता गरेर अगाडि जानु पर्यो, जहाँ राजादेखि तपाईहरू सबै अटाउने एउटा व्यवस्था निर्माण गरौँ कि यो देशमा अब कसैले पनि पाखा परेको महसुस गर्न नपरोस्, कसैले पनि आफू निषेधित भएको महसुस गर्न नपरोस् र सबैले अटाउने एउटा मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास दिएर जाउँ भनेर हामीले प्रस्ताव गरेको हो। तर यसलाई तपाईहरूले अदेखा गर्नुभयो, दमनको सहारा लिनुभयो र यसलाई कमजोर ठान्नुभयो भने बढारिनुपर्ने परिस्थिति आउन सक्छ। हाम्रो प्रारम्भकै आग्रह छ, कसैले बढारिनु नपरोस्, फेरि पनि भन्छु, सबै मिलेर देशलाई निकास दिउँ। अब बल सरकारको कोर्टमा छ, तपाईहरू के चाहनुहुन्छ? तपाईहरूले देखिराख्नु भएको होला, केही दिनदेखि तपाईहरूले पनि अभ्यास गर्नुभयो, सम्पूर्ण राज्य शक्ति प्रयोग गरेर काठमाडौँमा यो आन्दोलनको प्रतिवाद गर्न जनप्रदर्शन गर्ने अभ्यास पनि त गर्नुभयो। कति मान्छे आइराखेका छन्, जनता तपाईहरूको पछि कति छन् र स्वतःस्फूर्त अहिले जनता सडकमा कसरी आइराखेका छन्, हामीले व्यवस्थित गर्न नपाउँदैखेरि जनता आफै अगाडि बढेर कसरी आइराखेका छन् यो व्यवस्थाको विरुद्ध, त्यो पनि तपाईँले देखिराख्नु भएको छ। त्यसकारण अब कुनै दमनको, कुनै जालजेलको सहारा लिएर होइन, फेरि पनि भन्छु, समझदारीमा आउनुहोस्। तपाईहरूले बारम्बार राज संस्थाको कुरा गर्दाखेरि राज संस्था ल्याउनु भनेको, राज संस्था हुनु भनेको लोकतन्त्र नहुनु हो भन्ने जुन तर्क गरिराख्नु भएको छ, म फेरि पनि भन्छु, मैले संसदमा पनि भनेको छु र यहाँ पनि भन्छु, म दलहरूलाई आग्रह गर्न चाहन्छु, राज संस्थाको कुरा गर्नु भनेको लोकतन्त्रको विरोध गर्नु होइन। दुनियाँका उन्नत लोकतान्त्रिक मुलुकहरूमा राज संस्था छ, जहाँ राज संस्था छ त्यहाँ लोकतन्त्र उन्नत छ र त्यहाँका जनता सबभन्दा बेसी खुसी छन्। त्यसकारण हामीले अहिले जे उठाइराखेका छौँ राज संस्थाको मुद्दा, त्यो लोकतन्त्रको विरुद्ध होइन। र अब त्यो आम जनताले बुझिसक्यो। हिजो तपाईँले त्यही बुझाउनु भयो होला भन्ने पर्यो, तर अब यो सूचना प्रविधिको विकास, सञ्चार क्षेत्रले गरेको प्रगति र जनतामा आएको चेतनाको कारण अब तपाईँले जुन हिजो भ्रम बाँड्नुभयो, अब त्यसले काम गर्नेवाला छैन। अब त्यस प्रकारका कुनै झुटले काम गर्नेवाला छैन। हिजो म्याद सकिएको संसद र संसदमा प्रवेश गरेर तथाकथित रूपमा जनताको अभिमत भन्दै के के निर्णयहरू भएका थिए ती नेपाली जनताले अहिले राम्रोसँग बुझिसकेको अवस्था छ। त्यसकारण म फेरि पनि भन्छु, गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु, भाग्न तयार हुनैपर्छ। म यति नै आग्रह र तपाईँहरू उपस्थित सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी पूर्ण रूपमा आन्दोलनमा होमिएका छौँ। म यति बेला राप्रपाका नेता कार्यकर्ता साथीहरूलाई पनि भन्छु, हामीले अहिले चलाइराखेको जिल्ला अधिवेशन अथवा महाधिवेशनको तयारी, सङ्गठन निर्माणका जुन कामहरू छन् ती कामहरू पनि नियमित रूपमा गर्दै जानेछौँ र ती कामहरू यो आन्दोलनको एउटा अङ्गकै रूपमा हामीले अगाडि बढाउनेछौँ। र अब हामी राप्रपाका सबै कार्यकर्ताहरूले गर्ने कामहरू आन्दोलनको एउटा अङ्गको रूपमा हुनेछ, त्यो आन्दोलनको रूपमै हुनेछ। यही कुराहरू म तपाईँहरू सबैलाई आग्रह गर्दै फेरि पनि सबै साथीहरूलाई जसले यो वातावरण बनाउनु भयो उहाँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय राष्ट्र, जय जनता।
यो घोषणा सभालाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, सञ्चारकर्मी मित्रहरू, मेरो निमित्त आजको दिन अत्यन्तै हर्ष र गौरवको हो। लामो समयदेखि नेपाली जनताको गुनासो रहँदै आएको थियो। तपाईहरूले उठाएको विचार, हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा अत्यन्तै राम्रो छ, तर के गर्नु, तपाईहरू आफै विभाजित हुनुहुन्छ, एक ठाउँमा आउन सक्नुहुन्न भन्ने गुनासो आम राष्ट्रवादी नेपालीहरूको थियो। त्यो सबै गुनासोलाई सम्बोधन गर्दै आम राष्ट्रवादी नेपालीहरूको चिन्तालाई अन्त गर्दै आज हामी सबै राष्ट्रवादीहरू, राजावादीहरू, हिन्दूवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा एकजुट भएर उभिएका छौँ। केवल एकपटक भाषण गर्नको निमित्त मात्रै, औपचारिकता निर्वाहको निमित्त मात्रै हामी अहिले एउटा मञ्चमा उभिएका होइनौँ। म यहाँ उपस्थित सम्पूर्ण साथीहरू मार्फत सम्पूर्ण राष्ट्रवादी नेपालीहरूमा विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु कि हामीहरू हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा स्थापित नभएसम्म निरन्तर आन्दोलन गरिरहने संकल्पका साथ एक ठाउँमा भेला भएका छौँ। हाम्रो एकतालाई अब कसैले चाहेर पनि कमजोर पार्न सक्दैन, टुटाउन फुटाउन सक्दैन। एकताबद्ध भएर हामी अब चाँडै नै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरी सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने अवस्थासम्म एकताबद्ध रहनेछौँ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। यो एकताको निमित्त सबै प्रकारका स्वार्थ, आपसी मतभेदलाई परित्याग गरेर हामी यहाँ एक ठाउँमा आएका छौँ। म सर्वप्रथम त राष्ट्रवादी दलहरूमध्येको संसदमा समेत प्रतिनिधित्व रहेको सबैभन्दा ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रवादी दलहरूमध्येको सबैभन्दा ठुलो दल भएको कारणले गर्दा अब यो आन्दोलनलाई अग्रणी रूपमा रहेर निष्कर्षमा पुर्याउने, सफल तुल्याउने जिम्मेवारी पनि राजेन्द्र लिङ्गदेनले अब निर्वाह गर्नुहुनेछ। राष्ट्रिय शक्ति नेपाल, जसले विगत झन्डै एक दशकदेखि निरन्तर सानो ठुलो जस्तो भए तापनि, आँधी बेरी हुरी जस्तो सुकै अवस्थामा पनि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई जीवन्त राख्नको निमित्त क्रियाशील रह्यो। सो अभियानका अध्यक्ष केशरबहादुर विष्टप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा परित्याग गरेपछि बीपी कोइरालाको आदर्शलाई आत्मसात गर्दै नेपालको राष्ट्रिय अस्तित्व, प्रजातन्त्र र आर्थिक समृद्धिको निमित्त राष्ट्रियता र प्रजातन्त्र, राजा र जनता सँगै रहनुपर्छ भन्ने मान्यताका साथ खडा भएको नेपाली काङ्ग्रेस बीपी पनि यो अभियानमा, यो आन्दोलनमा, यो मोर्चामा आबद्ध भएबाट हाम्रो यो अभियानको प्रजातान्त्रिक महत्व, प्रजातान्त्रिक मूल्य प्रतिको हाम्रो निष्ठालाई पनि अभिव्यक्त गरेको छ। म नेपाली काङ्ग्रेस बीपीलाई पनि धन्यवाद दिन चाहन्छु।
मूलत हिन्दू राष्ट्रको एजेन्डालाई सशक्त ढङ्गबाट निरन्तर आवाज उठाउँदै आएको शिवसेना नेपाल पनि यो अभियानमा आबद्ध भएको छ। यसै गरी विश्व हिन्दू महासंघ दुर्गा प्रसाईले नेतृत्व गर्नुभएको नागरिक बचाउ अभियान, नेपालको लागि नेपाली लगायतका अन्य 44 दलहरूलाई पनि म यस अवसरमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस आन्दोलनका संयोजक नवराज सुवेदीले उद्घोष गरिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ कि 2082 साल जेठ 15 गतेबाट, याद राख्नुहोस्, जेठ 15 गते त्यो कहाली लाग्दो रात हो जुन दिन संविधान सभाले असंवैधानिक ढङ्गबाट षड्यन्त्रपूर्वक संविधान सभाको सदस्य नै नरहेको व्यक्तिद्वारा प्रस्ताव प्रस्तुत गर्न लगाई एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने षड्यन्त्रपूर्ण कार्य गरेको कहानी लाग्दो दिन हो जेठ 15 गते। यही जेठ 15 गतेबाट राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने संकल्पका साथ हामी सङ्घर्षको मैदानमा उत्रिएका छौँ। संयोजक नवराज सुवेदीले भनिसक्नु भएको छ, यो आन्दोलन जेठ 15 गते एक दिन मात्र हुने होइन। जेठ 15 गते शुभारम्भ भएर हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभएसम्म आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। जेठ 15 गते देशका विभिन्न भागबाट, काठमाडौँ उपत्यकाबाट लाखौंको संख्या जनता सडकमा आउनेछ। हामीले करिब 2 लाख जनता उक्त दिन काठमाडौँको सडकमा उपस्थित हुने गरी तयारी गरिराखेका छौँ। म आग्रह गर्न चाहन्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई, अब हामीले केवल कुराले मात्र होइन, भाषणले मात्र होइन, हामीले मन, वचन र कर्मले, तन, मन र धनले यो आन्दोलनलाई सफल पार्नको निमित्त आजकै दिनदेखि संकल्प गर्नु परेको छ। पार्टीका विभिन्न तहका साथीहरूले स्थानीय तहसम्म, जनताको घर दैलोसम्म पुग्ने गरी र जेठ 15 गते आन्दोलनमा उपस्थित हुनका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न म आग्रह गर्न चाहन्छु। टेलिभिजनबाट, सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई देशका विभिन्न भागबाट हेरिरहनुभएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, स्वस्फूर्त रूपमा यहाँ कुन पार्टीले भूमिका निर्वाह गर्ला वा कसले सुरु गर्ला भनेर पर्खिने होइन, स्वस्फूर्त रूपमा जिल्ला तहमा, पालिका तहमा, वडा तहमा र टोल टोलमा पनि आफै स्वस्फूर्त रूपले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना कमिटीहरू गठन गर्न र जनतालाई परिचालन गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। तपाईँ हामीले युद्ध स्तरमा काम गर्नुपर्छ। आज 25 गते भयो, अब करिब 20 दिन मात्र बाँकी छ। यो 20 दिन हामी सबैले आफ्ना कामहरूलाई केही समयको निमित्त पन्छ्याएर भए पनि यो आन्दोलनमा बढीभन्दा बढी जनता उपस्थित गराउनको निमित्त प्रयास गर्नु पर्दछ। म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले निरन्तर चाहे चिया पसलमा होस्, चाहे किताब पसलमा होस्, चाहे सडकमा हिँड्दा होस् वा कुनै पार्टी भोजमा होस्, जहिले पनि एउटै गुनासो गर्नुहुन्छ, यो अवस्था कहिलेसम्म रहने, यी भ्रष्टहरूलाई हामीले कहिलेसम्म सहेर बस्नुपर्ने, यो तानाशाही प्रवृत्ति कहिलेसम्म हाबी हुने, हामीले न्याय पाउनको निमित्त कहिलेसम्म पर्खिनु पर्ने, यस्ता अनेक गुनासोहरू गर्नुहुन्थ्यो। अहिले अवसर आएको छ भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाबाट देशलाई मुक्त तुल्याउने। त्यसर्थ सम्पूर्ण दाजुभाइहरू, चाहे तपाईँहरू आफ्नो छुट्टै व्यवसाय गर्ने, पेसा गर्ने हुनुहोस्, चाहे तपाईँ पत्रकारिता वा वकालतमा हुनुहोस्, चाहे तपाईँ हस्पिटलमा चिकित्सा पेसामा हुनुहोस् वा साना उद्यम र व्यवसाय गरेर बसेको व्यक्ति हुनुहोस्, कृपया जेठ 15 गते र त्यसपछि हुने आन्दोलनमा तपाईहरू उपस्थित भइदिनुहोस्। यो एउटा पार्टीको आन्दोलन होइन, अझ केही पार्टीहरूको मात्रै आन्दोलन होइन। यो नेपाल प्राज्ञिक मञ्चदेखि विश्व हिन्दू महासंघसम्म आबद्ध रहेको सबै जनताको साझा आन्दोलन हो। अघि संयोजकले भनिसक्नु भएको छ, बाह्य शक्तिको कुनै किसिमको दबाव र प्रभावमा नपरी नेपाली जनताले, नेपाली जनताद्वारा नेपाली जनताको लागि नेपाली जनताको आन्दोलन हो यो राष्ट्रवादी आन्दोलन हो। त्यसर्थ सबैलाई सहभागी हुनको निमित्त म आग्रह गर्न चाहन्छु। अब म समय धेरै लिइराख्न चाहन्न, म यति मात्र निवेदन गर्न चाहन्छु, हाम्रो जीवनको लामो यात्रामा हामीले विभिन्न काममा आफ्नो समय बिताएका छौँ। एकपटक, केवल एकपटक देश र जनताको लागि, आफ्नो लागि, आफ्नो छोरा र छोरीको लागि, सन्ततिको लागि हामी सडकमा उत्रौँ र देशबाट भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई सदाको निमित्त विदा गरौँ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरौँ। त्यसको निमित्त सबैलाई तयारी हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। चैत 15 गते तिनकुनेमा भएको घटनाको आवरणमा हाम्रा केही सहकर्मी साथीहरूलाई यो निरङ्कुश र भ्रष्ट सरकारले अहिले पनि थुनामा राखिराखेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई, पशुपति खड्का लगायतका विभिन्न नेताहरू अहिले पनि थुनामा हुनुहुन्छ। उहाँहरू अपराधी होइन, कुनै किसिमको अपराध गर्नुभएको छैन। हिन्दू राष्ट्र राज संस्थाको विचारका संवाहक हो, त्यो विचारका योद्धा हो र यो संविधानले नै विचार स्वतन्त्रताको अधिकार सुनिश्चित गरेको अवस्थामा चाँडोभन्दा चाँडो आस्थाका बन्दीहरूलाई रिहाई गर्नको निमित्त म जोरदार माग गर्न चाहन्छु। यसै गरी जेठ 15 गतेदेखि सुरु हुने हाम्रो ऐतिहासिक र निर्णायक आन्दोलनको निमित्त वातावरण तयारी गर्ने क्रममा भोलि बृहत मोटरसाइकल र्यालीको आयोजना हुँदैछ। हजारौंको संख्यामा सहभागी हुने उक्त मोटरसाइकल र्यालीमा तपाईँहरूका सहयोगी साथीहरू सबैलाई उपस्थित हुनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। अनिवार्य रूपले जसको मोटरसाइकल छ, स्कुटी छ, कृपया तपाईँहरू आफ्नो मोटरसाइकल र स्कुटी लिएर आउनुहोला। जसको छैन, एक घन्टाको निमित्त भए पनि अरूको सापटी लिएर, मैले साँच्चै सिरियसली भनेको, प्रत्येकले तपाईँहरू भोलि, म आफै पनि आउँछु र तपाईँहरू सबै यो मोटरसाइकल र्यालीमा कि आफै हाँकेर या अरू कसैको सापट लिएर पछाडि बसेर भए पनि त्यसमा सहभागी हुनको निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।